राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। एमसीसी चाहिदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर। एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी खारेज गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। विदेशी दलाल होसियार, एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। एमसीसी खारेज गर, एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। सम्पूर्ण राष्ट्रवादी साथीहरू एक हौ। एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी चाहिदैन। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। एमसीसी खारेज गर, एमसीसी खारेज गर। सम्पूर्ण राष्ट्रवादी शक्ति एक हौ। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर। एमसीसी चाहिदैन, एमसीसी चाहिदैन। विदेशी दलाल होसियार। राप्रपा जिन्दाबाद। एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी चाहिदैन। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। एमसीसी चाहिदैन, एमसीसी चाहिदैन। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, होसियार, विदेशी दलाल होसियार। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। एमसीसी चाहिदैन, एमसीसी चाहिदैन। सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो बजार परिक्रमाको र्याली सम्पन्न भइसकेको छ। अब हामीसँग केही नेताजीहरू हुनुहुन्छ।
नेपाल सरकारले यो एमसीसी भन्ने चिजलाई लागू गर्न खोज्दैछ।
नेपाल सरकारले यो एक त हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानै पनि नमानिरहेको अवस्थामा विदेशी अमेरिकाको यो एमसीसी भन्ने एउटा एजेन्डाले यो संविधानलाई मिचेर भोलिका दिनहरूमा उसले कार्यान्वयन गर्ने अवस्थामा नेपालको संविधानले र संविधानमा बाझियो भने पनि त्यो संविधानलाई नमानेर उसको नियम र कानुनलाई लागू गर्दैछ। कतिपय साथीहरूले बुझ्नु भएको छ कि छैन, यो कुराहरूलाई मनन गर्नुहोस्। हाम्रो तपाईँहरू संविधान हातमा लिएर बसिराख्नु भएको होला, अध्ययन गरिराख्नु भएको होला, तर यो संसदबाट पारित गरेको कुरालाई नेपालको कानुनभन्दा माथि लगेर अमेरिकाले पास गरेर आउँदै खोज्दैछ। यो कुराहरू तपाईँहरूले कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन। आदरणीय व्यक्तित्वज्यूहरूले अब यो कुराहरूलाई धेरै कुराहरू भन्नुभन्दा पनि विस्तृत कुराहरू छोटकरीमा हामी कुनै विदेशीको गुलाम आजसम्म नभएको देश, विश्वमा आजसम्म गुलाम नभएको देश, यो देशलाई अमेरिकाको गुलाम बनाउन खोजिँदैछ। संसदबाट पास भइसकेपछि त्यो नेपालको संविधानले काम गर्दैन। तपाईँहरूले के बुझ्नुभएको छ र के विश्लेषण गर्नुभएको छ? आदरणीय महानुभावहरू, आज तपाईँहरू चोकबाट, घर घरबाट, आफ्नो पसल पसलबाट पनि तपाईँहरू सुनिराख्नु भएको छ, तर यसलाई मनन गर्नुहोला। तपाईँहरू हामीसँग एकबद्धता हुनुहोस्। तपाईँ हामी कुनै पार्टीभन्दा माथि।
दाजुभाइ दिदीबहिनीहरू, वास्तवमै यो एमसीसी भन्ने एउटा प्रोजेक्ट नेपालका सत्तामा रहने नेताहरूले, ठुला नेता हौँ भन्ने नेताहरूले 500 मिलियन डलरमा बेचेर खाएर यो एमसीसी पास गरेर हाम्रो मुलुकलाई अमेरिकाको गुलाम बनाउन खोजिरहेका छन्। मलाई एउटा पुरानो कुरा याद आउँछ, जतिखेर म नेपाली काङ्ग्रेसको सदस्य हुँदा 2046 साल अगाडि जेल जाँदै गर्दा कम्युनिस्ट र काङ्ग्रेसहरूलाई त्यो तात्कालीन सरकारले अराष्ट्रिय तत्व अनि तपाईँको चितुवाको खोल ओढेको भनेर भन्थ्यो, रेडियो सुन्थ्यो। आज त्यो प्रमाणित गरेका छन् काङ्ग्रेस र कम्युनिस्टहरूले वास्तवमै अराष्ट्रिय तत्व रहेछन्, वास्तवमै देशलाई बेचेर खाने रहेछन्। आज दुई तिहाई बहुमत दिँदा पनि किन कम्युनिस्टहरू फुटे भन्दा यो पैसा खाने लडाइँ हो, नभए जनताको सेवा गर्नका निम्ति यहाँभन्दा पूर्ण बहुमत अब आउँदैन पनि, आएको पनि थिएन। अझै पनि गाउँघरमा ढाँटेर काङ्ग्रेस र कम्युनिस्टले शासन गर्न खोजिरहेका छन्, पालैसँग यो मुलुकलाई बेचेर खान खोजेका छन्। यो नेपाली आमालाई, नेपाली धरतीलाई, हामी नेपालीहरूलाई कोठामा बसेर हामीलाई बेचिसकेका छन्। वास्तवमै नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ, नभए हामी नेपाली नै रहँदैनौँ। हाम्रो पार्टी त कुरै छोड्नुहोस्। र आजसम्मको बहुदलीय व्यवस्थामा तपाईँ हामीले देखेका छौँ, जहाँसुकै हेऱ्यो पार्टीको झन्डा मात्रै देखिन्छ, राष्ट्रिय झन्डा खोइ? र यो राष्ट्रिय झन्डालाई हाम्रो शिरमाथि उठाएर यो राष्ट्रलाई जोगाउने कुरामा हामी सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू ऐक्यबद्धता जनाउँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै यो एमसीसीको विरुद्ध।
पार्टी झापा जिल्ला कार्यसमिति यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छ। साथीहरू, हाम्रो आवाज सुनिरहनुहुने, हाम्रो आवाजभित्र रहनुहुने आम राष्ट्रवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो एमसीसी जुन चर्चा भइरहेको छ, यो एमसीसी भनेको एउटा अमेरिकाको एउटा प्रोजेक्ट हो र यो प्रोजेक्टको नाममा नेपाललाई नेपाली रुपियाँ 55 अरब रुपियाँ आउँदैछ। स्वभावैले हाम्रो देश आर्थिक रूपमा विकासोन्मुख राष्ट्र भएको हुनाले विभिन्न जातीय निकाय, विभिन्न राष्ट्रहरूले हाम्रो देशको विकासमा सहयोग गरेका छन्। हाम्रो अगाडि राजमार्गमा गाडी कुदिरहेका छन्, यो बाटो पनि विदेशी सहयोगबाटै बनेको हो। तथापि अहिलेसम्मका सहयोगहरू कुनै पनि सहयोगहरूमा संसदबाट अनुमोदन गर्नुपर्ने प्रावधान रहेको थिएन। यो एमसीसीमा किन संसदबाट प्रावधान पारित गर्नुपर्ने प्रावधान राख्यो? यही नै षड्यन्त्रको गन्ध छ। र एमसीसीमा उल्लेख गरिएका शर्तहरूमा हस्ताक्षर गर्ने अहिलेका सरकारका अर्थमन्त्री, प्रधानमन्त्रीहरू नै हुन्। आज फेरि घुमिफिरी उनीहरू नै शासन सत्तामा आएका छन् र एमसीसी केही वर्ष अगाडि नै हस्ताक्षर गरिसकिएको छ र उनीहरूले उल्लेख गरिएको बुँदामा एमसीसी अमेरिकाको कानुन, वर्तमान कानुन अनुसार रहनेछ, भविष्यमा अमेरिकाको कानुन अनुसार रहनेछ भनिएको छ। यदि अमेरिकामा भविष्यमा बनिएको कानुनमा परिवर्तन भएको कानुनमा जुन जुन मुलुकमा एमसीसी प्रोजेक्ट लागू भएका छन् त्यहाँ चाहिँ गएका अमेरिकन कामदारहरू अर्थात् त्यसको सुरक्षाको निमित्त अमेरिकन सेनाहरू राख्ने र राखिएका सेनाहरू फिर्ता नगर्ने भनियो भने यो नेपाल भोलि एउटा रणमैदानको रूपमा परिणत हुन्छ। हाम्रो देश दुईटा ठुला ठुला राष्ट्रहरूको बीचमा रहेको छ। हामी।